बालेन दाइ, दाइ यता हेर्नु। ओ बालेन दाइ, दाजु दर्शन।
यहाँ उहाँको क्रेज हामी यहाँ देखिरहेका छौँ। एकदमै यहाँ छुनुभयो नि, उत्साहित हुनुहुन्छ नि?
एकदम उत्साहित।
मेयर बालेन शाहको यहाँ क्रेज हामीले देख्न सक्छौँ। यो जमलमा रहेका छौँ हामी, सेतो मछिन्द्रनाथको जात्रा र जमलमा यति बेला मेयर बालेन्द्र शाहको यो क्रेज हामी यहाँ देखिरहेका छौँ। मेयर बालेन शाह स्वयं यति बेला रथ तान्दै हुनुहुन्छ, हामी यहाँ दृश्यमा देख्दैछौँ। रथ तान्ने यो कार्यक्रममा मेयर उपमेयर सबै सहभागी हुँदै हुनुहुन्छ। मेयर बालेन शाहदेखि उपमेयर सुनिता डङ्गोल यति बेला रथ तान्ने कार्यक्रममा हुनुहुन्छ। कस्तो छ बालेनको काम?
एकदमै राम्रो लागिरहेछ दाइ, एकदमै।
वास्तवमै काठमाडौँको प्रसिद्ध जात्रा सेतो मछिन्द्रनाथको जात्रा हामी यहाँ देखिरहेका छौँ। हामीसँग सामाजिक अभियन्ता हुनुहुन्छ राजन खड्गी सर। राजन सर नमस्ते, ज्वजलपा।
ज्वजलपा दाइ।
यो किन फालिन्छ हजुर यस्तो फलफुल?
यो चाहिँ हाम्रो यो अब भगवानको प्रसाद हिसाबले चाहिँ सबैलाई दिनु पर्यो नि त होइन।
हजुर
भगवानको त एउटा शक्ति हुन्छ, यो प्रसाद अब कसैको रोगीको मुखमा पऱ्यो कि निरोगी हुन्छ भन्ने एउटा जनआस्था।
हजुर। ए
साथै चाहिँ अब यो तपाईँको सेतो मछिन्द्रनाथ हामीले जनबहादेव भन्छ। जनबहादेव चाहिँ अब वर्ष दिनमा तपाईँको 300 चान्चुन दिन चाहिँ अब तपाईँको मन्दिरमै हुन्छ, तर बाँकी 5 दिन चाहिँ माइती आउँछ क्या लगनमा।
ए ए ए हजुर हो सर, यो हरेक वर्ष यही जमल घन्टाघर अगाडिबाट किन गरिन्छ?
उहाँको माइती चाहिँ हाम्रो घर टोलमा हो क्या। अब माइती आउनुहुन्छ उहाँ, उहाँको आमालाई भेट्न आउँछ। भगवान्लाई पनि गाह्रो छ माइती आउन पनि जम्मा 4-5 दिन मात्र। यो चाहिँ के भन्दा पहिला चाहिँ यहाँ अब पहिला पहिला चाहिँ यो किसानले चाहिँ जब खेत खन्ने क्रममा चाहिँ यो सेतो मछिन्द्रनाथ जन्मादेव चाहिँ यता त्यो भनौँ न भगवान् यता भेटेको हुनाले यहाँदेखि सुरु गरे हो।
एकदमै यो हरेक वर्ष हुन्छ होइन त?
हरेक वर्ष यो त हुनै पर्यो नि।
ए मेयर उपमेयर दुवैजना हुनुहुन्छ?
अब मेयर उपमेयर पनि छ, अब युवाहरू छ होइन, अब साथीभाइ छ। हाम्रो पर्व राष्ट्रको गर्व हो नि त होइन र।
एकदमै एकदमै। हस् हस्, धन्यवाद।
धन्यवाद।
राजन खड्गी सर हुनुहुन्थ्यो, लगायत अभियन्ता जो कलाकार पनि हुनुहुन्छ, लगायत अरू व्यक्तित्वहरू पनि हामी देखिरहेका छौँ। उपमेयर सुनिता डङ्गोल पनि हुनुहुन्छ। मेयर बालेन शाह त उहाँको क्रेज हामी देखिरहेका छौँ नै।
सञ्जय श्रेष्ठ, म असनबाट।
कहाँदेखि आउनुभयो हजुर चाहिँ? ए जात्रा हेर्न आउनुभयो?
हजुर, बालेनलाई हेर्न आएको।
ए बालेन पनि हेर्न आउनु होइन, मेयर बालेन पनि आउने कुरा छ।
हजुर। हजुर,
भनेपछि जात्रासँगै बालेनको पनि क्रेज छ?
बालेनको त काठमाडौँमा त धेरै क्रेज छ अहिले। अब 2 वर्षको बिचमा धेरै चेन्ज पनि भइरहेको छैन काठमाडौँ।
हजुर
अब पहिला धेरै फोहोर धुलो मैलो थियो, अहिले त अब एकदम स्वर्ग जस्तै भएछ।
हजुर, चेन्ज भएको छ त्यसो भए।
अब चेन्ज त धेरै भएको छ। अब त विदेश त्यस्तो गइराख्नु पर्ने स्थिति छैन, यतैतिर रोजगारहरू पाइरहेको छ।
हजुर,
जे होस् बालेनले राम्रो गरिरहेको छ।
मेयर बालेन्द्र शाहको अर्को एउटा क्रेज देख्न सक्नुहुन्छ सेतो मछिन्द्रनाथको रथ तान्ने क्रममा काठमाडौँको जमल स्थित घन्टाघर अगाडिको दृश्य हो यो। राजु सर नमस्ते। हजुर, यो सेतो मछिन्द्रनाथको रथयात्रा प्रारम्भ हुन लाग्दै गर्दा यहाँहरू हुनुहुन्छ।
धन्यवाद, नमस्ते। हजुर,
महानगरपालिका सँगसँगै महानगर प्रहरी बलबाट हुनुपर्ने सम्पूर्ण तयारी अथवा सुरक्षाका कुराहरू सबै व्यवस्था कस्तो छ?
हामीले चाहिँ 4-5 दिन अगाडिदेखि नै रथको रुटहरू क्लियर गर्नलाई दाहिने बायाँ तपाईँको चाहिँ छतहरू भएको ओभरल्यापिङ भएको ठाउँ सबै काटिएको अवस्था छ र रथलाई चाहिँ सहज तरिकाले जानको लागि भोटाइटीको जुन बाटोको अवस्था छ त्यसलाई चाहिँ व्यवस्थित गरेर हिजो ढिलासम्म बसेर नै हामी पिच गरिसकेको अवस्था छ र यो रथ यात्राभरि महानगर प्रहरीले यो रथ लैजाने क्रममा पुरा पूर्ण रूपले सहभागी भएर यो रथ यात्रालाई सहयोग गर्छ।
हजुर हजुर हजुर
यो हाम्रो काठमाडौँको चाहिँ एउटा गर्वको विषय पनि हो। सेतो मच्छिन्द्र जुन रथ यात्रा छ यो सबै नेपालीले देश विदेशमा बसेको नेपालीहरूले हेर्नुहुन्छ र विदेशीहरू पनि आउँदै हुनुहुन्छ यहाँ हेर्नु आज।
हजुर।
यो हामीले महानगर प्रहरीको बलको तर्फबाट गर्ने काम सबै पुरा गरेका छौँ।
काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेसँग हामीले कुराकानी गऱ्यौँ। यति बेला यहाँको जात्रा पर्व संस्कृति, यहाँको नाम लिपि सम्पूर्णको संरक्षणमा मेयर बालेन शाहको लगाव देखिन्छ। दर्शकवृन्द, नेवारप्रति, नेवार समुदायप्रति, नेवारी संस्कृतिप्रति, नेवार समुदायप्रति मेयर बालेन शाहको छुट्टै रुचि, छुट्टै महत्त्व, बालेन शाहको छुट्टै लगाव देख्न सक्छौँ। वास्तवमै नेपालको संस्कृति संरक्षणमा र नेपाललाई चिनाउने विषयमा नेवार समुदायको विशेष महत्त्व छ।
मेरो नाम श्रीराम नेपाल।
हजुर, के गर्नुहुन्छ? यहीँ बस्नुहुन्छ?
हजुर, म यहीँ बसेर पढ्छु।
हजुर, यो सेतो मछिन्द्रनाथको जात्रा रहेछ आज होइन?
हजुर।
अब गत वर्ष पनि यहीँबाट प्राय धरहरा यो घन्टाघर अगाडिबाटै सुरु हुन्छ होइन?
हजुर, यही तिनधारा पाठशालाबाट।
यसको केही महत्त्व थाहा छ तपाईँलाई यो जात्राको?
यो चाहिँ अब पहिलादेखि नै किंवदन्ती भन्ने हामीले सुनेका थियौँ। अब पहिला नै यहाँ जमलमा पहिला खेतीपाती गर्ने बेलामा नै खन्दाखेरि सेतो मछिन्द्रनाथको मूर्ति भेटेर, जलदेवता मूर्ति भेटेर उहाँ त्यो मूर्ति चाहिँ घरमा ढुकुटीमा लुकाएर राखेर त्यसपछि चाहिँ अनि यो त्यहाँ चाहिँ जति धन निकाल्यो त्यति धन आइरहने भएर त्यस्तो मैले चाहिँ सुनेको त्यस्तै। अब अरू चाहिँ उहाँहरूलाई थाहा होला कता हुन्छ यहाँको मान्छे हो।
स्थानीयवासी होइन?
हामी त यहाँको स्थानीय नै होइन, अब थाहा भएको चाहिँ त्यहीबाटै, त्यही परम्पराबाट नै सुरु आएको मच्छिन्द्रनाथको यहाँबाट जमलमै रथ बनाएर यहाँबाट लगेर लगाउनु भन्ने कहाँ ठाउँको नाम थाहा छैन, राम्रोसँग थाहा छैन। त्यहाँ लगेर चाहिँ 3 दिनको दिन चाहिँ लगेर पुऱ्याउनु भन्ने चाहिँ हामीले सुनेको।
एकदमै। यहाँ त कतिपय अतिथिहरू पनि आउँछन्, मान्छेहरूको पनि जमघट हुन्छ। मेयर बालेन शाह स्वयं आउने कुरा सुनिरहेका छौँ।
हजुर हजुर।
कतिको नजिकबाट चिन्नुहुन्छ बालेनलाई अहिले तपाईँ?
अब बालेन शाहलाई अब नजिकबाट पहिल्यै चिनिँदो ऱ्यापरबाट, अब त्यसपछि बिस्तारै बिस्तारै मेयर हुनुभयो, मेयर भएपछि बिस्तारै चिनियो। उहाँले हामीलाई नजिकै, हामी चाहिँ राम्रोसँग चिनिन्छ उहाँलाई। अब
काम प्रशंसायोग्य छ कि के छ? केही आलोचना
होइन राम्रै छ। अब हामीलाई थाहा छैन काम के हुन्छ कसो हुन्छ, उहाँको त्यो पदमा बसेपछि काम के गर्ने हामीलाई खासै त्यस्तो राम्ररी बुझेको पनि छैन। उहाँले जे गर्नुभयो अब आफ्नो हिसाबले राम्रै गर्नुभयो होला, जनताको लागि राम्रै गर्नुभयो होला जस्तो लाग्छ।
हजुरको शुभ नाम चाहिँ?
तीर्थ महर्जन अहिले चाहिँ बडा राम्रोसँग काम गरिरहेछ होइन।
हजुर।
ऊ आएदेखिको पहिलाको त्यसले गरेन, अहिले त नेवारहरू यो ज्यापुहरूलाई चाहिँ नि उसले राम्रोसँग हेरिरहेछ। तिम्रो के गर्ने, कुन चाहिँ बाजा बजाउने, कुन चाहिँ नि आउने तपाईँहरूको, उसले चाहिँ नि सबैलाई दिइरहेछ।
हो हो।
तिमीले कुन चाहिँ बाजा बजाउने ल लिन आउनु भनेर दिइरहेछ।
हजुर, प्रमोट गरिरहेको छन्।
दिएर अहिलेसम्म लिन आउने भनिरहेछ।
ए
अब कुनै अब गुठीको घर छ, घर मात्रै छ, लाल पूर्जा छ, घर बनाउनु सकेन, त्यसलाई पनि तिमीलाई कति पैसा चाहिन्छ, म पैसा दिन्छु, ल लाल पूर्जा मात्रै ल्याऊ भनेको छ उसले होइन।
हजुर।
त्यो ल्याएपछि उसले चाहिँ पैसा दिएको पनि छ। अब नरदेवीमा त्यतिका पैसा दियो,
हजुर,
60 दिइसक्यो, त्यत्रो घर बनाइ दिइसक्यो।
भनेको यहाँको जात्रा परम्परा पहिलेको सम्पूर्ण संस्कृति संरक्षणमा बालेन शाह राम्रो मान्छे हो।
त्यहाँ त्यो आएदेखिको राम्रो भएको, पहिलाको जमानामा त्यो छैन।
हजुर।
पहिलाको नगरपालिकाले राम्रो काम गरेको छैन, त्यसले अहिले राम्रैसँग काम गरिरहेछ। कोही मान्छेले अब आफ्नो घरै नभएको अब त्यसै अब घर बनाएकोले त्यसले फर्काइदियो, मिचेर खाएर फर्काइदियो।
मिचेर खाएकोहरूले।
कुनै मान्छेको लाल पूर्जा भएको ठाउँको त उसले भड्काएको छैन भने, किनभने उसले लाल पूर्जा देखाएपछि उसले पैसा दिनु पर्यो कि के गर्नु पर्यो, बाटो बनाउनुलाई पैसा पनि दिनु पर्यो नि होइन।
छैन। हो हो हो।
त्यो पनि हेरिरहेको छु हामीले होइन।
हिँड्ने पनि त असनतिर भित्र भित्री सडकहरूमा होइन, फुटपाथ हटाएको छ।
सबै ठाउँमा हेरेर छ। फुटपाथ हटाएको पनि राम्रो छ।
कृष्ण महर्जन। मेरो पनि बालेन शाहलाई एकदम सपोर्ट दिन्छु म, किनभने उहाँले सपोर्ट गरिरहेछ। उसले पार्किङ हटाए एकदम ठिक छ, तर व्यवस्थित पनि गरिरहेछ, मैले देखेको छु। अनि किनभने जति पनि काम गरिरहेछ हाम्रो बालेन शाह दाइलाई एकदम राम्रो काम गरिरहेछ,
धन्यवाद सर।
एकदम राम्रो हो।
हस्, thank you.
बालेन जस्तो अब युवाहरू अब धेरै भइरह्यो भने त अब देश त पक्कै पनि राम्रो हुन्छ। अब 5 वर्षको दौरान छ, अब 5 वर्षसम्म उसले राम्रो गर्यो भने ऊ त प्रधानमन्त्रीसम्म हुने लायकको छ।
हजुर, है बनाउँछन् जनताले।
जनताले पक्कै बनाउँछ, काठमाडौँवासी खुसी छ एकदम।
हजुर, एकदमै देशैभरिबाट नि खुसी छन् र विश्व कतिपय अन्तर्राष्ट्रिय जगतले पनि चिनिरहेको छ, उहाँको कामलाई हेरिरहेको छ होइन। यहाँ आउने हल्ला हामीले पनि सुनिरहेका छौँ, त्यही भएर तपाईँ पनि आउनुभयो।
हजुर हजुर, बालेनलाई हेर्न आएको, बालेनलाई पनि हेर्न आएको, हाम्रो जात्रा पनि हेर्न आएको।
एकदमै जात्रा भन्ने बित्तिकै एउटा छुट्टै महत्त्व छँदैछ काठमाडौँमा होइन, यहाँको मेला पर्व जात्राहरू। त्यही अनुसार बालेन शाहले चाहिँ कतिपय यहाँको पुरानो नाम नेवार संस्कृति झल्किने खालको नामहरू चाहिँ त्यही नाम चाहिँ नामाकरण गर्न खोज्दैछन्, त्यही अनुसारको लिपि पनि तयार मतलब पुस्तकहरू पनि निकालेको छन् होइन। के भन्नुहुन्छ यो ठिक छ?
यो त पक्कै पनि राम्रो हो। अब नेवार संस्कृतिहरू अब अहिले एकदम लोप हुँदै गइरहेको छ नेवार संस्कृतिहरू होइन। अब यो त जगेर्ना गर्नु त एकदम राम्रै कुरा हो होइन। अब यस्तै भइरह्यो भने जे होस् पछि राम्रो हुन्छ, नेवारलाई पनि राम्रो हुन्छ, जे होस् नेपालभरिलाई नै राम्रो हुन्छ, जे होस् हाम्रो कल्चर बचाइराख्ने चाहिँ राम्रो नै हो।
हजुर, के सुझाव दिनुहुन्छ बालेन शाहलाई अब तपाईँ?
अब बालेनलाई यस्तै राम्रो काम गर्दै गर्नुहोस् होइन, त्यही भन्न चाहन्छु। अब पक्कै पनि अब आउने दिनमा राम्रो राम्रो कामहरू भइराख्ने छ भन्ने त्यही हो।
तपाईँहरू जस्तो युथ, तपाईँ जो भर्खरको युवा हुनुहुन्छ, तपाईँहरू जस्तै कतिपय युवाहरूले अथवा भनौँ युवा नभनौँ, युवाहरूको साथ त देखिन्छ, कतिपय राजनैतिक दलहरूको चाहिँ उहाँहरूलाई खुट्टा तान्ने प्रवृत्ति पनि देखिन्छ कि फेरि?
हजुर, त्यो त पक्कै पनि हुन्छ। अब यो राजनीति भनेको त अब एकदम त्यो कोरप्सन धेरै छ होइन, राजनीतिमा धेरै करप्सन छ। अब त्यही के भन्ने, अब
यो राम्रो काम गर्नेलाई त तारिफ किन नगर्ने, अथवा उहाँको कामलाई राम्रोलाई राम्रो भन्न सक्नु पर्यो नि।
हजुर, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न सक्नु पऱ्यो होइन। अब जस्तै अब राजनीतिमा त धेरै, अब हामीलाई त राजनीति देखेर एकदम दिक्क लागिसक्यो कि, धेरै खुट्टा तानी भइसक्यो होइन।
खुट्टा तान्छ के बढी मान्छेलाई लडाउने खालको कुरा।
हजुर, धेरै दिक्क लागिसक्यो। अब त यस्तो बालेन जस्तो पाँच छजना भयो भने जस देश त पक्कै पनि स्वर्ग जस्तै हुन्छ होइन, जस अब विदेश जस्तै हुन्छ भनौँ न।
आशा छ केही चेन्ज।
आशा छ, एकदम आशा छ।
हस्, thank you.
हस्, thank you brother.
मेरो नाउँ ज्ञान सिंह महर्जन।
हजुर, सेतो मछिन्द्रनाथ मनाइन्छ नि होइन जुन काठमाडौँमा, यो कस्तो हो? जस्तो ललितपुरमा हामीले रातो मछिन्द्रनाथ देख्छौँ होइन, यहाँ सेतो मछिन्द्रनाथ किन यसरी मनाइन्छ? फरक फरक कि के हो?
यो फरक फरक चाहिँ किन भएको भनिकन चाहिँ यो चाहिँ दसैँमा चाहिँ बनाउने, यो जन्मिएको चाहिँ यहीँ पछाडि नै हो। यो जमल गाल भन्छ यतै हो है, त्यतै हुन्छ।
मलाई दिनुहुन्छ।
त्यहाँ चाहिँ नि जन्मियो राख्ने ज्यापले चाहिँ त्यहाँ छत्र चाहिँ घुमाउँछ, आउँछ अहिले त्यो छत्र घुमाउने आउँछ। अरू चाहिँ छुनु हुँदैन, त्यो ज्यापले एउटा मात्रै छुनुहुन्छ कि हामीले मात्रै छुनुहुन्छ त्यो देउतालाई। जन्मेको यतै हो, अब कहाँ बस्नुहुन्छ त्यो? अब हामी ज्यापले त्यो किसान हामी भनौँ नि, त्यहाँ काम गर्ने बेला चाहिँ पाएको देउता हो यो है, यहीँ जन्मेको देउता हो यो।
ए, किसानहरूले प्राप्त गरेको।
प्राप्त गरेको धानबारीमा चाहिँ पाएको देउता हो। अनि यहाँबाट चाहिँ तल अब हामी ज्यापीहरूले त पाल्न सक्दैन, अब गुबाजोहरू कहाँ चाहिँ तल लगेर त्यहाँ चाहिँ राख्यो, मन्दिरै ठुलै बनाएको छ नि त्यहाँ है। अब त्यहाँबाट यता ल्याउँछ। अब कसले त्यसलाई मिहिनेत गर्छ? गुरुजुले गर्छ, हामी ज्यापीहरूले गर्ने गाह्रो छ। रोड हामीले बनाइदिन्छौँ, काम चाहिँ नि तपाईँले गर्नु भनेर हामी दुईजनाको सम्पर्क छ, गुरुजुहरूको हाम्रो मात्रै है, अरू चाहिँ छैन यसमा। यसमा चाहिँ हामी दुइटै हो। अनि तिनीहरूलाई आजै नि
कहिलेदेखि मनाउन थालेको भन्ने केही थाहा छ तपाईँलाई?
त्यो त थाहा छैन कि धेरै वर्ष भइसक्यो त्यो, यो त होइन, त्यो थाहा छैन, जन्मेको त होइन, त्यहाँ जन्मेको चाहिँ देउता त्यहाँ हो। अब यस्तो त हो नि, यो बाजे गएपछि बाउ जाने, बाउ गएपछि छोरा जाने भनेपछि म अब छोरा भयो होइन, सबैभन्दा फेरि थकाली भयो फेरि म। यहाँ हाम्रो 20 जना जति छ,
अब आज यहाँ जुन घन्टाघर अगाडिबाट तानिन्छ होइन, यसलाई कता कता घुमाउने त्यस्तो केही रुट थाहा छ तपाईँलाई?
थाहा छ।
कता तान्छ?
अब यहाँबाट चाहिँ लान्छ चाहिँ असनमा राख्छ, असनमा राखेर चाहिँ फेरि भोलि चाहिँ तानेर चाहिँ हनुमान ढोका कालभैरव अगाडि राख्छ, अगाडि त्यहाँ राखेपछि फेरि पर्सि चाहिँ लगनमा पुऱ्याउँछ, लगनमा पुऱ्याउँछ।
हो।
त्यहाँ तिन चक्का चाहिँ घुमाउनु पर्छ। अनि नसकेपछि एक चक्का घुमाउँछ, अनि भोलिपल्ट दुई चक्का घुमाएर चाहिँ अनि लान्छ।
हजुर,
4 दिनको जात्रा यो, 4 दिनको जात्रा,
4 दिन मनाइन्छ हरेक वर्ष, 4 दिन यही तिथिमा यही समयमा।
4 दिनको जात्रा हो। अब हामीले त्यो रोड बनाएको त आज चाहिँ कति 6 दिन भइसक्यो, यो रोड बनाएको 6 दिन भयो।
नाम मेरो सुन्दर चालिसे।
हजुर, तपाईँलाई थाहा छ यहाँको बालेन शाहले, काठमाडौँको मेयरले चाहिँ धेरै ठाउँहरूको नाम चाहिँ चेन्ज गर्दै हुनुहुन्छ, पहिलेकै नाम नामाकरण गर्दै हुनुहुन्छ, पुरानो यहाँको नेवार संस्कृति अनुसारको नाम अथवा स्थानीय लोकल भाषा अनुसारको नाम होइन चेन्ज गर्दै हुनुहुन्छ। यस्तो जात्रा पर्वहरूमा पनि विशेष बजेटदेखि लिएर आवश्यक परेको खण्डमा जनशक्ति परिचालन गर्ने, आफ्नो तर्फबाट गर्ने काम गरिरहेका छन् है। कस्तो लाग्छ यो विषय तपाईँलाई?
एकदम राम्रो लाग्छ। बालेन शाह काठमाडौँको मेयरमा निर्वाचित भएर आएदेखि यहाँ धेरै परिवर्तनहरू भएको छ। जस्तै अब फुटपाथका हटाउने लगायतका अन्य, अब पहिला अब मान्छे हिँड्ने ठाउँ हुन्थेन फुटपाथमा, अहिले अब फुटपाथ व्यापारीलाई अन्य सार्ने व्यवस्थित गर्ने लगायतका अब अन्य अब फुटपाथमा बोट बिरुवा रोप्ने, यस्तै बगैँचामा दुबो यो हरियाली बनाउने काम लगायतका अन्य थुप्रै काम बालेन शाहको प्रशंसायोग्य।
प्रशंसा योग्य छ।
मेरो मिलन बराल। भन्नु त केही छैन, राम्रो विकास होस् भन्ने छ।
नमस्ते दिदी, के नाम हो तपाईँको चाहिँ?
नमस्ते, दयालक्ष्मी नकर्मी हो, काठमाडौँ गणेशस्थानबाट।
ए हजुर, कहाँदेखि आउनुभयो नि? ए गणेशस्थानबाट। त्यहाँ चाहिँ कस्तो गरेको छ महानगरपालिकाले? बालेन शाह आएपछि केही चेन्ज भएको छ तपाईँको क्षेत्रमा?
के त छ डबल डिबल पनि सबै राम्रो बनाएको छ होइन।
हजुरकोमा भन्नु त। ए हजुर,
मान्छेहरू कोही सुत्नु दिएन, खाटेहरू राम्रो राम्रो बनाएको छ बनाउनु त।
ए ए ए पहिले
त्यो फल्चाहरू पार्टी भन्छ क्यारे,
पार्टीहरू राम्रो बनाएछ।
पार्टी राम्रो बनाएको छ।
हामीले फल्चा भन्छ, तपाईँहरूले पार्टी भन्छ।
हो, ए फल्चा पार्टी बनाइरहेको छ, त्यो राम्रो हो।
राम्रो हो नि।
के नाम हजुरको चाहिँ नाम चाहिँ?
ज्ञानी मैया।
ज्ञानी मैया हो। अनि जुन अहिले कतिपय भाषा यहाँको नेवा भाषा अनुसारको चाहिँ ठाउँको नाम पनि चेन्ज गर्न खोज्दैछन् होइन बालेन शाहले, ठिक छ यो कि के भन्नुहुन्छ उहाँलाई?
अब पुरानो पुरानै नाउँ भए ठिकै छ होइन, अब नयाँ नयाँ अब हामीले थाहा नपाउने भए हुन्न होइन, हामीले थाहा पाउने भए हुन्छ।
पुरानै नाम राख्ने।